रवि लामिछानेमाथि जुन खालको एउटा तपाईँको एउटा प्रतिशोध हो भन्ने कुरा छ, त्यो कुरा छर्लङ्गै छ। यो कुरा तपाईँको एउटा न्यायालयबाट यो कुरा प्रस्तुत भएर आउँछ र रवि लामिछाने छुट्छन् भन्ने कुरामा विश्वस्त छु। रवि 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 यिनीहरू राति निन्द्रामा दिउँसो बरबराउँथ्यो रवि।
ए
अहिले केही शीतल भएको होला भित्र छिर्यो भनेर, तर त्यो केही दिनको त्यो मुद्दाको न्यानो मात्रै हो। एकैछिन तातो हुन्छ, त्यस चिसो भइहाल्छ जस्तो रवि बाहिर आइहाल्छन्, फेरि आपत्ति होइन।
हो
तर अहिले जुन तपाईँको एउटा राजावादीहरूको, गणतन्त्र विरोधीहरूको जुन तपाईँको एक किसिमको नारा र यो सरकारप्रतिको जुन तपाईँको एउटा वितृष्णा फैलेको जनताहरूको जुन एक किसिमको चाहना छ, त्यो चाहनादेखि तर्सिरहेका छन्, डराइरहेका छन्। राजा भन्ने राजासँग डराउनु पर्दैन। राजा भनेको त तपाईँ के भन्दा एउटा वितृष्णाको आवाज हो क्या।
हो
र नेपाली जनताले खोजेको के हो भने राजा सबैको साझा।
हो
राष्ट्रपति प्रणाली भनेको कुनै पार्टीको आउँदो रहेछ होइन, राष्ट्रपति एमालेको छ जस्तो अहिले कुरा गर्ने भने राष्ट्रपति काङ्ग्रेसको अनि प्रधानमन्त्री एमालेको होइन भने पार्टीको ट्याग लाएर कति बस्ने?
हो राष्ट्रपति काङ्ग्रेसको हो हो
ए बाबु प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ, जनताले चुनेको 5 वर्ष चलाओस् प्रधानमन्त्रीमा जाउँ होइन, संवैधानिक राजतन्त्र राखौँ जो राजा राज सबैको साझा हुन्छ, कुनै पार्टीको झोले हुँदैन होइन। बाई माथि बसेर न्याय र अन्याय छुट्याएर हेर्ने जुन दुईवटा आँखा हुन्छ त्यो आँखाले गर्दाखेरि सहज होला भन्ने नै हो होइन। नत्र भने तपाईँलाई 2-2 वर्षमा 5-5 वर्षमा राष्ट्रपति फेर्दै जाने, ती राष्ट्रपतिलाई एउटा एउटा बङ्गलो दिँदै जाने, 200-200 सेक्युरिटी दिँदै जाने, यो अवस्था हो भने त अबको 200 वर्षपछि हो भने त काठमाडौँ त डम्पिङ साइट हुन्छ।
अनि ए
कसले? राष्ट्रपतिहरूले मात्रै डम्पिङ साइट हुन्छ होइन। यो तपाईँको एउटा गरिब देशमा यस्ता खालका सेता हात्तीहरू पाल्न सक्दैन राज्यले होइन।
हो हो विदेशमा त हेर्नुहोस् है, पूर्व राष्ट्रपति भइसकेका मान्छे, पूर्व प्रधान भइसकेका मान्छे फेरि वेटरको समेत काम गर्न पछि पर्दैन।
आज पनि तपाईँलाई राष्ट्रपतिका वेटर काम गरिरहेको छन् अहिले क्यानाडा।
तर यहाँ त आजीवन सुरक्षा, भिभिआइपी सुरक्षा हेर्नुहोस् है।
ए बाबा संसारभरिका त्यत्रा त्यत्रा तपाईँलाई जस्तो अस्ट्रेलिया, क्यानाडा, अमेरिका, बराक ओबामा अहिले पनि उनी तपाईँको उसमा वेटरमा काम गरिरहेका छन् भने हाम्रा राष्ट्रपतिहरूलाई सुरक्षा दिनुपर्ने, उपराष्ट्रपतिलाई सुरक्षा दिनुपर्ने।
अमेरिकामा त्यस्तो बाराक ओबामा नै वेटरको रूपमा काम गरेको भनेर चर्चा भइरहेको थियो। न त यो देशमा केही भूमिका खेल्नु त्यो
अब अहिले हेर्नु न, अब अहिले उपराष्ट्रपति राष्ट्रपति भइसकेकाहरू तर पनि लिइरहेछन्, राज्य सुविधा लिइरहेछन्, फेरि पार्टीमा फर्किरहेछन्। त्यो कारणले गर्दाखेरि यो डम्पिङ साइट बनाउनुभन्दा संवैधानिक राजतन्त्र मानौँ।
यहाँनिर अब समाधान
काम गर्ने त तपाईँको कार्यकारी प्रधानमन्त्रीले हो भन्ने आम नेपाली जनताको बुझाइ हो। तर यिनीहरू यसरी तर्सिन्छन् नि, ओहो हामीलाई के भएको थियो 58 सालमा, हामीले नभोगेको हो र? ए बाबा भोगेको भए त जनतालाई सही काम गरेर त राजा भन्ने शब्दै आउँदैन थियो त। आज 18 वर्षको गणतन्त्र आएको, चुपोलार निर्मल निवास बसै हो नि त ज्ञानेन्द्र होइन। ऊ त्यत्रो डराउनु पर्ने कारण के छ? ज्ञानेन्द्रसँग किन डराउनु? डराउ जनतासँग डराउन। ज्ञानेन्द्र ल्यायो भने ज्ञानेन्द्र आफै आउन सक्दैनन्, जनताले ल्याउने हुन् होइन। जनताले त्यो खालको वातावरण किन बनाइदियो त्यो यिनीहरूले? किन बनाइदियो? गणतन्त्रमा तपाईँको एउटा सही सदुपयोग गरेको भए होइन, न आफन्त एउटा तपाईँको नातावाद कृपावादभन्दा बाहिर गएर होइन, नेपाली जनतालाई हकितमा राखेर देश र जनतालाई काम गरेको भए जनताले आवाज उठाउँदैन थियो। आज तपाईँलाई आफ्नै कार्यकर्ताको माझमा तपाईँको अहिलेका वर्तमान प्रधानमन्त्री कुनै पनि कार्यक्रममा जानु पर्यो भने राज्यको चारवटै तपाईँको सुरक्षा निकायलाई तपाईँको राखेर अनि जानुपर्छ। त्यस्ता दिन आए हेर्नुहोस्।
हो
हिजो अस्ति हेर्नुहोस् त तपाईँलाई दुबईमा भइरहेको त नेपालीहरूको प्रोग्राममा तपाईँलाई नेपालको स्वास्थ्य मन्त्री जाँदाखेरि त्यहाँका दुबईका नेपाली युवाहरूको आवाज सुन्नु त, त्यो कतिसम्म विकृति, कतिसम्म वितृष्णा छ होइन। यो शिक्षा मन्त्रीले राजीनामा दिनु भनेको प्रधानमन्त्रीले राजीनामा दिए जस्तै हो। यदि थोरै थोरै नैतिकता भएको मान्छे हुन्थ्यो भने कुरा बुझ्नु भएन।
ए असफल होइन। ए हो
तर नैतिकता भनेको न नै थाहा नभएका मान्छेलाई त के मतलब हो र भने के होइन।
ए
अब संसार त नेपालमा तपाईँको सारा नेपाल रुइरहेको छ, एकै दिन रोड खाली छैन, रोडमा तमासा भइरहेको छ।
हो हो
अब तपाईँलाई उसलाई प्रधानमन्त्रीलाई अब तपाईँको आफ्नै किसिमको व्यङ्ग्य हान्दै ठिक्क छ।
हो
ए बाबा त्यो शिक्षकका प्रतिनिधिलाई बोलाएर 2-4 घन्टाको वार्ता गरेर राम्रोसँग सम्झाएर पठाउन सकिँदैन?
होइन शिक्षक
अथवा त्यो हुँदैन भने ड्यासिङ दिनु पर्यो नि त, किन लम्ब्याएर राखेको?
हो हो
तपाईँको त्यो अहिले हेर्नुहोस् त, त्यो एरियामा व्यापार गर्ने व्यवसायहरूलाई कति असर भएको छ, त्यो बाटोमा बाटो हिँड्ने मान्छेलाई कति अवसर भएको छ, यातायातमा कति गाह्रो भएको छ, काठमाडौँको ट्राफिकमा कति असर परेको छ भने 70 लाख व्यापारीको भविष्य के भइरहेको छ होइन।
हो अनि
अथवा तपाईँको अहिले विभिन्न किसिमका नेगेटिभ भूमिहरू पनि फैलिरहेछन्, खोइ बजारमा के के कुरा सर्टेज भयो रे भन्ने खालका कुराहरू पनि मार्केटमा आइरहेका छन्। ती कारणले कस्तो खालका म्यासेजहरू गइरहेछ भन्नुहोस् त। यो सरकारको निकम्मापन र लज्जास्पद होइन? यो सरकारले त्यो कुरालाई एड्रेस गर्न सक्नु पर्दैन?
अहिले सर्वोच्चमा बन्दी पक्षको रिट चलिराख्दाखेरि, सर्वोच्चले मङ्गलबार मात्रै त्यो आदेश दिइराख्दाखेरि रवि लामिछाने छुट्ने सम्भावना कतिको देख्नुहुन्छ? रवि लामिछाने छुट्छन् अब?
सबैभन्दा पहिला कुरा यो कुरा जसरी आम संसारलाई जगतलाई थाहा छ, रवि लामिछानेमाथि एउटा राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई स्पेसली नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रमुख एउटा प्रतिद्वन्द्वी र शत्रु मानेर हैन, र अरू तपाईँको कि गर कि मर भन्ने एउटा तपाईँको उद्देश्यबाट अघि बढेर कि हामी सकिन्छौँ अब, किनभने हामी भ्रष्टाचारमा चुर्लुमै डुबेका छौँ, हाम्रो फाइल खोल्ने बित्तिकै हामी कोही बाँकी रहँदैनौँ।
ए ए हजुर।
त्यसो हुँदाखेरि यदि हामी बाँकी रहने हो र यो देशमा अझै रजगज गर्ने हो र जनताको आँखामा अझै धुलो छरेर देशलाई लुट्न बाँकी नै छ, त्यसरी लुट्न बाँकी नै भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई कुनै पनि हालतमा राजनीतिमा फर्किन दिनु हुँदैन।
ए
सकेसम्म राजनीति उसलाई चाहिँ जेलभित्रै सडाउनुपर्छ अथवा उसले आजीवन तपाईँको राजनीति गर्न नपाउने गरी नै हुनुपर्छ।
हो
त्यति भएन भने पनि 84को चुनावमा चाहिँ कुनै पनि हालतमा भाग लिन सक्ने अवस्था बन्नु हुँदैन भन्ने उद्देश्यबाट र ध्येयबाट उनीहरू प्रस्तुत भएको भन्ने कुरा संसारले बुझ्दै गर्दाखेरि मलाई लाग्छ न्यायालयले पनि यो कुरालाई बुझेको छ, कुरा बुझ्नु भएन।
हजुर हजुर।
र न्यायालयप्रति सम्पूर्ण नेपाली जनताको र तपाईँ हामी जस्तो एउटा स्वच्छ एउटा तपाईँको राष्ट्रवादी नेपालीहरूको ठुलो आशा र भरोसा छ। त्यसो हुँदाखेरि मलाई लाग्छ नेपाली जनताको पक्षमा नै फैसला हुन्छ र रवि लामिछानेमाथि जुन खालको एउटा तपाईँको एउटा प्रतिशोध हो भन्ने कुरा छ, त्यो कुरा छर्लङ्गै छ। यो कुरा तपाईँको एउटा न्यायालयबाट यो कुरा प्रस्तुत भएर आउँछ र रवि लामिछाने छुट्छन् भन्ने कुरा म विश्वस्त छु।
यति बेला मसँग संवाद गर्नको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
आराम हुनुहुन्छ?
ठिक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अहिले सर्वोच्चमा अब बन्दी प्रत्यक्षीकरणको रिटमा बहस भइराखेको अवस्था छ होइन। मङ्गल मात्रै उनलाई चाहिँ अब उनको पत्नी जो निकिता पौडेल लामिछानेले आइतबार मात्रै बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभएको थियो, गैरकानुनी थुनामा राखिएको भन्दै। मङ्गलबार चाहिँ अब सर्वोच्चले कारण देखाउ आदेश, सोकस आदेश दिएको अवस्था छ। किन रवि लामिछाने थुनामा राखियो भन्ने हिसाबले कारण देखाउ आदेश दिएको छ। अब तपाईँलाई अवगत नै छ, योभन्दा अगाडि रूपन्देही जिल्ला अदालतले रवि लामिछानेले 1 करोड धरोटीमा छाड्ने आदेश दिएको थियो, तर त्यसका विरुद्ध सरकारी वकिल कार्यालय रूपन्देही उच्च अदालत तुलसीपुर पुगेर पुनरावेदन निवेदन दियो र उच्च अदालत तुलसीपुर बुटोल इजलासले चाहिँ रवि लामिछानेलाई पूर्वपक्षका निम्ति थुनामै पठाउने आदेश दिएसँगै अहिले जिल्ला कारागार रूपन्देहीमा रवि लामिछाने जेल चलान हुनुभएको अवस्था छ। अहिले सर्वोच्चमा बन्दी प्रत्यक्षको रिट चलिराख्दाखेरि, सर्वोच्चले मङ्गलबार मात्रै त्यो आदेश दिइराख्दाखेरि रवि लामिछाने छुट्ने सम्भावना कतिको देख्नुहुन्छ? रवि लामिछाने छुट्छन् अब?
सबैभन्दा पहिला कुरा यो कुरा जसरी आम संसारलाई जगतलाई थाहा छ, रवि लामिछानेमाथि एउटा राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई स्पेसली नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रमुख एउटा प्रतिद्वन्द्वी र शत्रु मानेर हैन, र अरू तपाईँको कि गर कि मर भन्ने एउटा तपाईँको उद्देश्यबाट अघि बढेर कि हामी सकिन्छौँ अब, किनभने हामी भ्रष्टाचारमा चुर्लुमै डुबेका छौँ, हाम्रो फाइल खोल्ने बित्तिकै हामी कोही बाँकी रहँदैनौँ।
ए ए हजुर।
त्यसो हुँदाखेरि यदि हामी बाँकी रहने हो र यो देशमा अझै रजगज गर्ने हो र जनताको आँखामा अझै धुलो छरेर देशलाई लुट्न बाँकी नै छ, त्यसरी लुट्न बाँकी नै भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई कुनै पनि हालतमा राजनीतिमा फर्किन दिनु हुँदैन।
ए
सकेसम्म राजनीति उसलाई चाहिँ जेलभित्रै सडाउनुपर्छ अथवा उसले आजीवन तपाईँको राजनीति गर्न नपाउने गरी नै हुनुपर्छ।
हो
त्यति भएन भने पनि 84को चुनावमा चाहिँ कुनै पनि हालतमा भाग लिन सक्ने अवस्था बन्नु हुँदैन भन्ने उद्देश्यबाट र ध्येयबाट उनीहरू प्रस्तुत भएको भन्ने कुरा संसारले बुझ्दै गर्दाखेरि मलाई लाग्छ न्यायालयले पनि यो कुरालाई बुझेको छ, कुरा बुझ्नु भएन।
हजुर हजुर।
र न्यायालयप्रति सम्पूर्ण नेपाली जनताको र तपाईँ हामी जस्तो एउटा स्वच्छ एउटा तपाईँको राष्ट्रवादी नेपालीहरूको ठुलो आशा र भरोसा छ। त्यसो हुँदाखेरि मलाई लाग्छ नेपाली जनताको पक्षमा नै फैसला हुन्छ र रवि लामिछानेमाथि जुन खालको एउटा तपाईँको एउटा प्रतिशोध हो भन्ने कुरा छ, त्यो कुरा छर्लङ्गै छ। यो कुरा तपाईँको एउटा न्यायालयबाट यो कुरा प्रस्तुत भएर आउँछ र रवि लामिछाने छुट्छन् भन्ने कुरा म विश्वस्त छु र छुट्छन् पनि। यद्यपि त्यसो भइदिएन भने, त्यसो भएन र रवि लामिछानेमाथि फेरि पनि तपाईँको किसिमको जाल झेल षड्यन्त्रहरू भयो र प्रपञ्चहरू रचियो र त्यहाँबाट न्यायालयबाट त वास्तविक तपाईँको न्याय त्यहाँबाट मिलेन भने देश धेरै ठुलो दुर्घटनामा जान सक्ने सम्भावना मैले देखेको छु। किन दुर्घटनामा जान्छ भन्नुहुन्छ भने आम तपाईँको युवाहरूप्रति एक किसिमको आशा र भरोसा जाग्दै गरेका र लाग्दै गरेका व्यक्तिलाई त्यसरी तपाईँको एउटा जानी जानी तपाईँको एउटा जाल झेल षड्यन्त्र गरेर एउटा बर्बर आतङ्क र त्यो खालको तपाईँलाई अत्याचार र अपराध गरेर यसरी तपाईँको कोचियो भने चाहिँ आम नेपाली जनताप्रति तपाईँ हामी जस्तो व्यक्तिहरूप्रति वितृष्णा फैलाउनेछ। जब त्यो युवाहरूको वितृष्णा र तपाईँको नेपाली जनताहरू जो एउटा राष्ट्रप्रेमी नेपाली जनताहरूको माझमा एक किसिमको वितृष्णा जाग्यो भने त्यसले भोलि देशमा राष्ट्रले ठुलो क्षति बेहोर्नु पर्ने हुनसक्छ।
हो हो
त्यसो हुँदाखेरि देशलाई जनतालाई मध्यनजर नजरमा राखेर, केन्द्रबिन्दुमा राखेर होइन, र धर्मलाई र तपाईँको मनमा भएको हरिलाई साक्षी राखेर तपाईँको एउटा संयुक्त इजलासले पनि सही फैसला गर्छ भन्ने कुरा म 100,000% विश्वस्त छु।
भनेपछि रवि लामिछाने सर्वोच्चबाटै अब छुट्छन्, बन्दी पक्षको रिट जारी हुन्छ भन्ने कुरा तपाईँ विश्वस्त हुनुहुन्छ?
किन पनि विश्वस्त छु भन्नुहुन्छ भने उनी सहकारीको सञ्चालक होइनन्। उनी सहकारीबाट उनले एक रुपियाँ पैसा कहीँ लिएको पनि भन्ने कुरा प्रमाणित अहिलेसम्म कहीँ पनि छैन। उनी मात्रै कहाँ मात्रै दोषी भए भन्दाखेरि सहकारीको ठग होइन, स्पेसली सबै सहकारी ठग्ने त नेकपा एमाले र नेपाली काङ्ग्रेसका व्यक्तिहरू नेताहरू मात्रै छन् होइन। त्यसमध्येको तपाईँलाई नेपाली काङ्ग्रेसकै गोटी हो त्यो तपाईँको हाम्रो यो जीबी राई भन्ने व्यक्ति, त्यो जीबी राई भन्ने घटकले करिब करिब 8 अर्ब घोटाला गरेको छ।
हो।
हो, त्यो जीबी राई भन्ने एउटा व्यक्तिसँग, जीबी राई भन्ने तत्त्वसँग चाहिँ होइन ऊ कुसङ्गत गर्न पुगे होइन। अब अनफर्चुनेटली उनी त्यो जोडिन पुगे, जोडिन पुग्दाखेरि तपाईँको उनी एमडी भएको नाताले त्यही बहानाबाजी पारेर होइन केही न्यु पाउँ कनिका बोकाउँ भन्छ नि नेपाली उखान हो, त्यही भएको कारणले गर्दा रवि लामिछाने त्यहाँसम्म पुर्याइएको हो।
हो। ए हो।
त्यो भएको कारणले गर्दा रवि लामिछाने दोषी छैनन् भन्ने कुरा त संसारलाई थाहा छ। यद्यपि तपाईँको यो कुरा संसारले बुझ्दै गर्दाखेरि यो अनुसारको नेपाली जनताको बुझाइ अनुसारको नै अब तपाईँको न्यायालयबाट आउँछ भन्ने कुरा विश्वस्त छु होइन। किनभने यद्यपि तपाईँलाई रवि लामिछानेमाथि त्यहाँसम्मको तपाईँलाई एउटा कारवाही प्रोसेस अघि बढाउने सरकारले 78 तपाईँको लगभग 92 93 अर्ब घोटाला भएको किन हेरेन होइन।
हो। 88 अर्ब।
अर्को कुरा तपाईँलाई आज लगभग 10 महिना 12 महिना 15 महिना हुन एक वर्ष हुन लाग्यो रवि लामिछानेलाई सरकारले खेदेको र उसलाई बिचरा दुःख पनि दिएको र ऊ मात्रै होइन नेपाली जनताहरू पुरै आतङ्कित छन्, त्रसित छन् र नेपाली जनताहरूमा एक किसिमको चिटचिटाहट छ होइन।
हो। हो। होइन, दुर्गा प्रसाई भारतमा पक्राउ परे तर जीबी राई कहिले पक्राउ पर्दैन।
जीबी राई पाउनु परेन।
हेर्नुहोस् त यो के हो, सेटिङ हो यो।
यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने यद्यपि तपाईँलाई ल यो रवि लामिछानेलाई यति गर्दाखेरि सहकारी पक्ष पीडितले न्याय पाए त एक रुपियाँ पैसा कुनै पनि सहकारी पीडितले न्याय अहिलेसम्म फिर्ता पायो पाए।
ए जेल हाल्दैमा रविलाई होइन?
अब ल रवि लामिछाने थुने रे पैसा आउँछ त भनेको नेपाली जनताको लागि भनेर यो सरकारले काम गरेकै होइन, कुरा बुझ्नु भएन। अब आउने चुनावमा तपाईँले यिनीहरू देखिसके, यिनीहरूको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी भनेको होइन रासपा नै यिनीहरू देखे होइन, जसले कारणले गर्दाखेरि रवि लामिछानेलाई सिद्ध्याइयो भने रासपा कमजोर हुन्छ होइन, फेरि पनि हामी हालीमाली गर्न पाउँछौँ।
हो। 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 हो।
र अर्को कुरा हाम्रो जति पनि काला कर्तुतहरू छन्, काला कर्तुतहरू खोल्ने हिम्मत अब कसैले पनि गर्दैन।
हो।
बाँकी हामी दुई तिनवटा दल त मिलेर खाइहाल्छौँ, सानालाई आयो कि घाँटी निमटिदिइहाल्ने हो होइन, कसको श्रीमान र श्रीमती झगडा पारिदिने होइन, कसको भातको पार्टी फुटाइदिने, त्यो पनि गर्न सकिएन भने नराम्रो गलत अभियोगहरू लगाएर खुइल्याउने होइन, त्यो खुइल्याउन नि सकिएन भने जेल हाल्ने, फर्काउने फकाउने, यही त हो।
ए हो। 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 होइन, भनेपछि रवि लामिछाने अब जस्तो अहिले जेल चलान हुनुभएको छ, अब एक ढङ्गले उच्च अदालतले त्यो आदेश त दियो नि, तर यहाँभित्र चाहिँ जस्तो अब जीबी राईलाई चाहिँ पक्राउ नगर्ने भनेपछि गोरु चुटेर हलो अड्काउने, जीबी राईलाई चाहिँ यता पक्राउ नगरे तर रवि लामिछानेलाई चाहिँ फेरि ठगियो भन्ने हिसाबले राज्यले प्रतिशोध साधेको यही हो त। त्यसो भए यही घटनाक्रमले पुष्टि गर्छ। जीबी राई किन पक्राउ पर्न सके?
होइन
हेर्नु त भारतबाट रातारात अब कम्ती अनि 14-15 दिनमा त पक्राउ परे दुर्गा प्रसाई। रातारात त्यसरी तदारुकता देखाउने सरकारले जीबी राईको खोजीका लागि उनको पक्राउको लागि चाहिँ किन त्यो ढङ्गको तदारुकता सक्रियता किन देखाएन? हेर्नु त रवि लामिछानेलाई त तपाईँ थाहा होला, घरमै गएर 22 गते घरमै गएर उनलाई अब अन्तिम इच्छासम्म सोध्ने काम भयो हेर्नुहोस् त, तर खोइ जीबी राई पक्राउ पर्न सकेका छ?
सबैभन्दा होइन, यो अहिलेको सरकारले जीबी राईलाई समातेर ल्याउला र जनतालाई न्याय देउला भनेर सोच्नु भनेको बालुवाबाट तेल निकाल्नु जत्तिकै हो।
हो। ए यो लगभग असम्भवै हो यो।
यो यो जनताले नपत्याए पनि हुन्छ, आशा नगरे पनि हुन्छ।
ए
किन भन्नुहुन्छ भने जुन बेला शेरबहादुर देउवाको सरकार थियो होइन, नेपाली काङ्ग्रेस सरकार थियो, त्यसै बेला जीबी राई भगाएको हो नि, कुरा बुझ्नु भएन, भगाएको त यिनीहरूले हो नि त।
हो हो। अनि हो
अर्को कुरा के अरे सबैभन्दा पहिला कुरो जीबी राई जुन बेला जीबी राईलाई तपाईँको यही उसले होइन, तपाईँको नेपाल प्रहरीले होइन, उसको तपाईँको के भन्छ पासपोर्टलाई बदर गरेको, बाहिर जान नपाउने बनाएको, रद्द गरेको, अनि यही सरकारको पालामा ऊ कसरी उडेर गए त?
हो रद्द गरेको।
त्यसो भएको कारणले गर्दाखेरि एउटा नेपालको जुन तपाईँको एउटा पुलिस प्रशासन छ, जुन चुस्त दुरुस्त छ, जुनले आफ्नो तपाईँको एउटा इच्छाले काम गर्न पायो भने उसले त्यो इन्टेलिजेन्सले जहाँबाट पनि समातेर लिएर आउन सक्छ क्या, कुनै गाह्रो छैन।
ए जीबी राईले समात्न कुनै गाह्रो छैन नेपाल प्रहरीलाई।
तर सरकारले नचाहेकै हो, नचाहेकै हो होइन।
राजनीतिक संरक्षण, त्यसो भए संरक्षण त राजनीतिक संरक्षण।
सबैभन्दा त्यो भन्दै गर्दाखेरि तपाईँलाई एउटा घाम जुन जत्तिकै छर्लङ्ग छ त, बिहानदेखि बेलुकासम्म जीबी राई खोइ भनेर कराउने गगन थापा लगायतको टोली, अहिले यो सरकार तपाईँको 10 महिना 11 महिना हुँदा गर्दा चुपो लाएर कानमा तेल हालेर बसेको छ।
हो।
यिनीहरूको नियतमा कतिसम्म खोट छ, यिनीहरू मनका कति कालो र कति कप्टी छन् भन्ने कुरा थाहा हुँदैन भनेको होइन।
हो हो
मैले त्यसै पनि भन्छु युवाको नाममा कलङ्क भनेर, यी कलङ्क किन हुन् भन्दा यिनीहरूको मनमा यति कप्टी छ नि, यति कालो छ नि, बाहिर देखिने अनुहार चाहिँ गोरो छ, यिनीहरूले बोलेको बोली पनि मिठो छ, तर त्यो मिठोभित्र तपाईँको सारा विषै विष छ।
हो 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 हो
यिनीहरूले नेपाली जनतालाई सके, नेपाली जनता सारा नेपाली जनताहरू बेचेर सके, देश र कल कारखाना सके, देशमा उद्योग धन्दा छैन। त प्रत्येक महिना एक महिना दुई महिना नहुँदै खर्ब खर्ब विदेशी लोन लिएको छ।
हो
नेपालीको टाउकामा तपाईँको जन्मिँदै लाखभन्दा माथि लाखको हाराहारीमा 88,000 त फेरि 2 अर्ब थप 2 खर्ब थप्दैछ भनेको तपाईँलाई लगभग जन्मिने बित्तिकै पेटमा आउने बित्तिकै 1 लाख रुपियाँको लोन लिएर नेपाली जन्मिन्छ, थिचिन्छ होइन भने प्रगति कहाँनिर छ त यिनीहरूको होइन।
88,000 छ अहिले। हो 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 हो
अर्को कुरा भनेको जीवी राईलाई लखट्ने, जीवी राईलाई के अरे जीवी राईलाई लगेर पालन पोषण गर्ने, थन्क्याउने होइन।
हो
र अर्को कुरा रविलाई लखेट्ने, बालेनलाई चारैतिरबाट घेराबन्दी गर्ने, कुलमान जस्ता व्यक्तिलाई गलत्याउने होइन।
हो होइन, बालेनलाई त अख्तियारमा भ्रष्टाचार विरुद्ध भ्रष्टाचार गरेको आरोपमा उनलाई मुद्दै पर्यो, अख्तियारमा उजुरी पर्यो बालेनलाई।
होइन पार्छन् यिनीहरूले, पार्छन् भनेको तपाईँलाई 92 93 अर्ब पैसा लुट्ने यिनीहरू नै हुन् होइन।
35वटा एम्बुलेन्स खरिदमा चाहिँ हर्क साम्बालाई पनि मुद्दा पर्यो, हेर्नुहोस् है।
एक नाम त नाम लिन चाहिनँ मैले, त्यो संसद त्यो लेडी राई थरको लेडी जुन संसद छिन् होइन, ऊ अहिले तर फरार अभियुक्त भनिएको छ, तर प्रत्येक महिना भत्ता र तलब उसले खाइरहेकी छिन् अहिले पनि एमाले संसद होइन।
हो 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 एमाले सांसद भन्नुभयो होइन? हो
अब त्यसो हुँदाखेरि यिनीहरू भने के भन्ने, के यिनीहरूलाई लाज सरम भन्ने कुरा, घिन भन्ने कुरा अलिकति पनि छैन। कुरी कुरी नेपाली जनताले त कुरी कुरी गरेनन्, विश्व जगतले यिनीहरूलाई कुरी कुरी गरेर जिस्काइरहेको छ।
होइन, यहाँनिर तेजराज सर, यहाँनिर
त नकचराहरूलाई, यी लाछीहरूलाई केही हुँदैन।
होइन, सोमबार मात्रै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो। त्यसको पछि प्रधानमन्त्री अब ले मङ्गलबार एउटा नेकपा नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको दिवसको अवसरमा आफ्नो कुराहरू राख्दै एउटा मन्त्रीले राजीनामा दिन्छ अनि मलाई दोष दिने, उहाँ स्वास्थ्य समस्या दिएर स्वास्थ्य समस्या देखाएर राजीनामा दिनुभएको छ। अनि केपी ओलीले काम गर्न दिएन, सहयोग गरेन भन्छन्, सारा मिडियाहरू म माथि खनिएको छ। अब मैले नै उहाँलाई मन्त्री बनाएको, मैले नै उहाँलाई सांसद बनाएको, मानौ त्यो सबै विद्या भट्टराईको चाहिँ कुनै क्षमता थिएन, केपी ओलीले नै गर्दाखेरि विद्या भट्टराई यहाँसम्म आयो भन्ने जस्तो उहाँको तर्क पनि थियो। तर समाचारहरूमा आएछ, तपाईँलाई थाहा छ, सोमबार उहाँले जसरी राजीनामा दिनुभयो, अब शिक्षकहरूको आन्दोलन 20-22देखि जारी छ, तैपनि यो शिक्षा विधेयकको विषयमा अथवा शिक्षकहरू मागको विषयमा सम्बोधन गर्ने हिसाबले 5-7 बुँदे प्रस्तावहरू शिक्षा मन्त्री विद्या भट्टराई बनाउँदै हुनुहुन्थ्यो। तर त्यसका विरुद्ध अथवा भनौँ न त्यो बुँदा अथवा त्यो सम्बोधन गर्ने विषयमा प्रधानमन्त्री ओली सकारात्मक हुनु भएन। तपाईँलाई शिक्षकहरूलाई त उहाँले कसरी अपमान गर्नुभएको छ भने यो 48% मात्रै पास गराउने शिक्षकको के तलब भत्ता वृद्धि गर्नु पर्यो भन्ने हिसाबले पनि टिप्पणी गर्नुभएको छ। शिक्षा मन्त्रीको यो राजीनामालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? र सँगसँगै अर्को कुरा जोडिहाल्नु, बुधबार मात्रै एउटा कार्यमा सञ्चार तथा सूचना प्रविधि मन्त्री सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले के भन्नुभयो भने अब 2 दिन भइसक्यो शिक्षा मन्त्रीले राजीनामा दिएको, स्वीकृत पनि भइसक्यो त्यो, तर सरकारकै प्रवक्ता के भन्नुहुन्छ, अब त्यो शिक्षा मन्त्रीले राजीनामा दिएको विषयमा सरकारलाई थाहा छैन भन्नुहुन्छ। यो घटनाक्रम कसरी हेर्नुभयो? यो मैले भने नि शिक्षा मन्त्रीको राजीनामा, प्रधानमन्त्रीको टिप्पणीदेखि अहिले सरकारका प्रवक्ताको समेत टिप्पणीलाई कसरी हेर्नु?
सबैभन्दा पहिला कुरो भनेको यो निकम्मा सरकार म किन भन्छु भने नि, तपाईँलाई देशव्यापी जुन तपाईँको लगभग तपाईँको 2 लाखको हाराहारीमा टिचरहरू शिक्षकहरू अहिले रोडमा तपाईँलाई घाममा घाम पानी नभनिकन उफ्रिरहेको लगभग आज अब कुरै कराई गरेको आज तपाईँलाई 20-22 दिन हुन लाग्यो, 22-23 दिन भइसक्यो होइन।
हो हो, रोइ कराई गरिरहेछन्, 22-23 दिन भइसक्यो। हो हो,
शिक्षक भनेको तपाईँलाई एउटा समाजलाई एउटा शिक्षा दिने, समाजलाई एउटा उज्यालोतिर लाने, सही मार्गमा डोर्याउने व्यक्तिहरू हुन्, एकाडेमिक र एकाडेमिक व्यक्तिहरू हुन्।
सही मार्गमा डोर्याउनु हो, पथ प्रदर्शक हो हो हो
उनीहरूले नबुझ्ने त होइन नि त। यद्यपि राज्यले दिन मिल्दैन, राज्यले गर्न सकिँदैन भने कारण प्रष्ट खुलाएर उहाँ बुझाएर उहाँलाई चित्त बुझाएर पठाउनु पर्ने होइन हो।
हो, बुझाए त भयो नि। तपाईँले भने जस्तै केही शिक्षकहरूले हामीले उहाँहरूको कुरा सुन्दा पनि यो कारणले तपाईँहरूले सक्दैनौँ भन्दै त हामी घर जान्छौँ, त्यो पनि नभन्ने।
सकिन्छ नि त बसेर उहाँहरूलाई एउटा सम्मानपूर्वक इज्जतपूर्वक एउटा देशको नियम कानुन सङ्गतले यहाँबाट दिँदैन, हामी यो गर्न सक्दैनौँ, तपाईँहरूले अघि अहिले खाइ पाइ आएको तलबलाई चित्त बुझाएर काम गर्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न भने यहाँहरूले छोड्दा आपत्ति भएन भन्ने पाराले सम्झाएर उहाँलाई पठाउन सकिन्थ्यो नि त।
हो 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 हो,
सरकारले यताबाट तपाईँको व्यङ्ग्य हान्ने अनि शिक्षक अपमान गर्ने, शिक्षकहरू कोही नाटक देखाउने, कोही जादु देखाउने होइन, कोही नाच्ने, कोही गाउने, अब त्यहाँ त कलाकार उब्जिरहेछन् अहिले।
अपमान गर्ने। अँ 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 अँ
हेर्नुहोस्, कुरा बुझ्नु भएन। यो कुरा गर्दै गर्दाखेरि यो तपाईँको साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो हो, यतातिर केपी ओली साँडे, अर्कोतिर टिचरहरू साँडे, दुईजना साँडेको बिचमा को परे त?
अँ अँ अँ
अहिले तमाम तपाईँको 55 लाख 70 लाख बालबालिकाहरूको बिचरा भविष्य अहिले अन्धकार हुन गइरहेको छ भने 70 लाख बालबालिकाको ठ्याक्कै डबल भनेका तपाईँले लगभग 2 करोडको हाराहारीमा तपाईँको अभिभावकहरू चिन्तामा छन्, पिरमा छन्।
70 लाख विद्यार्थी। हो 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 हो
त्यसो भएको हुँदाखेरि 22-23 दिनसम्म आन्दोलन गर्दै गर्दा सकिन्छ भने उहाँहरूको मागलाई सम्बोधन गर्ने, सकिँदैन उहाँलाई फकाइ फुलाई अथवा गाडीमा हालेर पठाइदिने होइन, रोड जाम गरेर सधैँभरि उफ्राएर अनि बच्चाहरूको तल भविष्यलाई अन्धकार पार्ने अधिकार त न टिचरलाई शिक्षकहरूलाई छ न यो सरकारलाई छ
हो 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 हो। होइन, यो माग सम्बोधन गर्न खोज्दा शिक्षा मन्त्रीले नै राजीनामा दिनु पर्यो। हेर्नु त यो कस्तो खालको विडम्बना।
होइन। यो सबैभन्दा पहिला कुरा के रह्यो भने अब उहाँ आफै पनि शिक्षक हो, लाखौँ शिक्षकहरू सडकमा छन्, त्यो कुरालाई तपाईँको जायज सम्बोधन नहुँदाखेरि इतिहासमा कलङ्क लेखाउनुभन्दा होइन बरुमा जान्छु, उनीसँग थोरै लाज श्रम होइन, उनीसँग त थोरै इज्जत बाँकी रहेछ, त्यो कारणले गर्दा नैतिकता उनी बाँकी रहेछ।
विद्या भट्टराई हेर्नुहोस्, आफै पनि शिक्षक हुनुहुन्छ उहाँ। हो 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 हो। ए नैतिकता, हो,
यो नैतिकताको कारणले गर्दाखेरि उहाँले राजीनामा दिनुभयो, उहाँले उच्च नैतिकता देखाउनु भयो।
उच्च नैतिकता देखाउनु भयो है। हो
बाँकी तपाईँको लाज पचेका लपचाराहरूलाई त लाज हुँदैन होइन, यी नकचाराहरूलाई शरम पनि हुँदैन, यो अटेरीहरूलाई
ए होइन, सरकार प्रवक्ताले हेर्नु त त्यो 2 दिन भइसक्यो शिक्षा मन्त्री राजीनामा दिएको विषय नै थाहा छैन।
होइन उहाँलाई थाहा हुँदैन, उसलाई केही पनि थाहा हुँदैन। मैले सबैभन्दा पहिलो कुरो बालेन शाहले जुन यिनीहरूले फोहोर गरिसकेपछि बालेन शाहले पत्र काट्दै गर्दाखेरि उसले बोलेको के, उसले बोलेको जुन ठाडो शब्द होइन र उसले बोलेको अव्यवहारिक शब्दबाट संसारले उसलाई चिनिसकेका छ।
ए हो हो। ए
त्यसरी मैले नाम पनि लिन चाहेन।
कहिले जिब्रो थुक्दिन्छु सरकारका प्रवक्ता।
त्यस्ता व्यक्तिलाई हामीले सञ्चार मन्त्री मानिदिनु पर्नेछ, सरकारका प्रवक्ता मानिदिनु पर्नेछ। आफ्नै मन्त्रालयभित्रको व्यक्तिले अब त्यत्रो चरम असन्तुष्टि जनाएर र तपाईँको एउटा राजीनामा दिएको सारा संसारलाई थाहा छ, सरकारको प्रवक्ता बनाउँदोलाई थाहा छैन क्या, थाहा 2 दिन चाहिँ थाहा छैन।
थाहा छ 2 दिनसम्म स्वीकृत भइसक्यो यद्यपि।
त्यसो हुँदाखेरि मैले भने यिनीहरू जस्तो लठे, मतलब यो त लठेप्रो पनि हो, लङ्गडो पनि हो, अटेरी पनि हो, कुरा बुझ्नु भएन यो, अनि दम्बी पनि हो क्या, दम्बी पनि अहङ्कार।
ए दम्बे अहङ्कार,
इतिहासमै यति धेरै अहङ्कारले भरिएको र यति धेरै गनाएको सरकार थिएन क्या, घमण्डी र अहङ्कारको सरकार थिएन
घमण्डी र अहङ्कारी प्रधानमन्त्री। भने चाहिँ अब जस्तो सुमना श्रेष्ठले चाहिँ के भन्नु भने शिक्षा मन्त्रीले होइन प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्थ्यो, यो चौतर्फी असन्तुष्टि र असफल भइसक्यो सरकार भन्नुभएको थियो, के जायज हो? शिक्षा मन्त्री होइन प्रधानमन्त्रीले राजीनामा दिनु पर्छ त्यसो भए?
होइन। यो शिक्षा मन्त्रीले राजीनामा दिनु भनेको प्रधानमन्त्रीले राजीनामा दिए जस्तै हो। यदि थोरै थोरै नैतिकता भएको मान्छे हुन्थ्यो भने कुरा बुझ्नु भएन, तर नैतिकता भनेको नै थाहा नभएका मान्छेलाई त के मतलब हो र भने के होइन।
ए असफल होइन? ए हो ए
अब संसार त नेपालमा तपाईँको सारा नेपाल रुइरहेको छ, एकै दिन रोड खाली छैन, रोडमा तमासा भइरहेको छ।
ओ ओ
अब तपाईँलाई उसलाई प्रधानमन्त्रीलाई अब तपाईँको आफ्नै किसिमको व्यङ्ग्य हान्दै ठिक्क छ।
हो
ए बाबा त्यो शिक्षकका प्रतिनिधिलाई बोलाएर 2-4 घन्टाको वार्ता गरेर राम्रोसँग सम्झाएर पठाउन सकिँदैन?
होइन शिक्षक
अथवा त्यो हुँदैन भने ड्यासिङ दिनु पर्यो नि त, किन लम्ब्याएर राखेको?
हो हो
तपाईँको त्यो अहिले हेर्नुहोस् त, त्यो एरियामा व्यापार गर्ने व्यवसायहरूलाई कति असर भएको छ, त्यो बाटोमा बाटो हिँड्ने मान्छेलाई कति अवसर भएको छ, यातायातमा कति गाह्रो भएको छ, काठमाडौँको ट्राफिकमा कति असर परेको छ भने 70 लाख व्यापारीको भविष्य के भइरहेको छ होइन।
हो अनि
अथवा तपाईँको अहिले विभिन्न किसिमका नेगेटिभ भूमिहरू पनि फैलिरहेछन्, खोइ बजारमा के के कुरा सर्टेज भयो अरे भन्ने खालका कुराहरू पनि मार्केटमा आइरहेका छन्। ती कारणले कस्तो खालका म्यासेजहरू गइरहेछ भन्नुहोस् त। यो सरकारको निकम्मापन र लज्जास्पद होइन। यो सरकारले त्यो कुरालाई एड्रेस गर्न सक्नु पर्दैन, एड्रेस गर्न नसक्नु कमजोरी त सरकारको हो नि त, नत्र भने के अबुझ हो यार, पढ्दै नपढेको नबुझेको त्यो टिचरहरू भनेको
हो होइन, तर प्रधानमन्त्री त भन्नुहुन्छ सकारात्मक हुनु अहिलेसम्म पनि मागप्रति। अब के भन्नुहुन्छ, कहिले सडकमा नाटक देखाउनै पर्दैन, विधेयक लान शिक्षा नै झोलामा लाएर।
होइन। माग छैन होइन टिचरहरूले राखेको सुन्नु, टिचरहरूले राखेको माग जायज छ म भन्दिनँ होइन, राज्यले पुरा गर्नै पर्छ पनि म भन्दिनँ।
हो हो हो
त्यो जायज छ कि छैन, कति पुरा गर्नुहुन्छ कति पुरा गर्नु हुँदैन भनेको राज्यले सोच्ने कुरा हो।
हो।
हुन्छ भने यो कुरा हुन्छ, हुन्न भने यो कुरा हुँदैन भनेर ड्यासिङ गरेर आउट गर्न सक्नु पर्यो नि त।
ए समाधानको लागि तदारुकता सक्रियता देखाउनु पर्यो।
सर्वसाधारण नेपाली जनतालाई चाहिँ तपाईँको पानीको फोहोर हालेर लडाउन सक्ने रे, टिचरहरूको समाधान किन नगरेको? त्यो 70 लाख विद्यार्थीको भविष्य हेर्नु पर्दैन?
होइन, राजा ल्याउनु खोजेको शिक्षकहरूले यति बेला आन्दोलन गरेर भनेर त सरकार प्रवक्ता सञ्चार मन्त्री पृथ्वी गुरुङले केही दिन अगाडि मात्रै भने।
के भन्नु, हाँस उठ्छ। तपाईँको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो हो। बिचरा टिचरहरूको आफ्नो आफ्नो समस्या छ, उसलाई डर भनेको राजाकै छ क्या।
हो हो
यिनीहरूलाई भूत आयो भने राजाको छ। यिनीहरूलाई सबभन्दा पहिला कुरो हिजो अस्तिसम्म रवि लामिछानेको भूत थियो, रवि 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 रवि, यिनीहरू राति निन्द्रामा दिउँसो बरबराउँथ्यो रवि।
हो ए
अहिले केही शीतल भएको होला भित्र छिर्यो भनेर, तर त्यो केही दिनको त्यो मुद्दाको न्यानो मात्रै हो। एकैछिन तातो हुन्छ, त्यस चिसो भइहाल्छ जस्तो रवि बाहिर आइहाल्छन्, फेरि आपत्ति होइन।
हो
तर अहिले जुन तपाईँको एउटा राजावादीहरूको, गणतन्त्र विरोधीहरूको जुन तपाईँको एक किसिमको नारा र यो सरकारप्रतिको जुन तपाईँको एउटा वितृष्णा फैलेको जनताहरूको जुन एक किसिमको चाहना छ, त्यो चाहनादेखि तर्सिरहेका छन्, डराइरहेका छन्। राजा भन्ने राजासँग डराउनु पर्दैन। राजा भनेको त तपाईँ के भन्दा एउटा वितृष्णाको आवाज हो क्या।
हो
र नेपाली जनताले खोजेको के हो भने राजा सबैको साझा।
हो
राष्ट्रपति प्रणाली भनेको कुनै पार्टीको आउँदो रहेछ होइन, राष्ट्रपति एमालेको छ जस्तो अहिले कुरा गर्ने भने राष्ट्रपति काङ्ग्रेसको अनि प्रधानमन्त्री एमालेको होइन भने पार्टीको ट्याग लाएर कति बस्ने?
हो। राष्ट्रपति काङ्ग्रेसको हो हो
ए बाबु प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ जनताले चुनेकोले 5 वर्ष चलाओस्, प्रधानमन्त्रीमा जाउँ होइन, संवैधानिक राजतन्त्र राखौँ जो राजा राज सबैको साझा हुन्छ, कुनै पार्टीको झोले हुँदैन होइन। बाई माथि बसेर न्याय र अन्याय छुट्याएर हेर्ने जुन दुईवटा आँखा हुन्छ त्यो आँखाले गर्दाखेरि सहज होला भन्ने नै हो होइन। नत्र भने तपाईँलाई 2-2 वर्षमा 5-5 वर्षमा राष्ट्रपति फेर्दै जाने, ती राष्ट्रपतिलाई एउटा एउटा बङ्गलो दिँदै जाने, 200-200 सेक्युरिटी दिँदै जाने, यो अवस्था हो भने त अबको 200 वर्षपछि हो भने त काठमाडौँ त डम्पिङ साइट हुन्छ।
अनि ए
कसले? राष्ट्रपतिहरूले मात्रै डम्पिङ साइट हुन्छ होइन। यो तपाईँको एउटा गरिब देशमा यस्ता खालका सेता हात्तीहरू पाल्न सक्दैन राज्यले होइन।
हो हो हो।
आज पनि तपाईँलाई राष्ट्रपतिका
विदेशमा त हेर्नुहोस् है, पूर्व राष्ट्रपति भइसकेका मान्छे, पूर्व प्रधान भइसकेका मान्छे फेरि वेटरको समेत काम गर्न पछि पर्दैन।
वेटर काम गरिरहेको छन् अहिले क्यानाडा, ए बाबा संसारभरिका त्यत्रा त्यत्रा तपाईँलाई जस्तो अस्ट्रेलिया, क्यानाडा, अमेरिका, बराक ओबामा अहिले पनि उनी तपाईँको उसमा वेटरमा काम गरिरहेका छन् भने हाम्रा राष्ट्रपतिहरूलाई सुरक्षा दिनुपर्ने, उपराष्ट्रपतिलाई सुरक्षा दिनुपर्ने।
तर यहाँ त आजीवन सुरक्षा, भिभिआइपी सुरक्षा हेर्नुहोस् है। अमेरिकामा त्यस्तो बाराक ओबामा नै वेटरको रूपमा काम गरेको भनेर चर्चा भइरहेको थियो। न त यो देशको लागि केही भूमिका खेल्नु त्यहाँ।
अब अहिले हेर्नु न, अब अहिले उपराष्ट्रपति राष्ट्रपति भइसकेकाहरू तलब पनि लिइरहेछन्, राज्य सुविधा लिइरहेछन्, फेरि पार्टीमा फर्किरहेछन्। त्यो कारणले गर्दाखेरि यो डम्पिङ साइट बनाउनुभन्दा संवैधानिक राजतन्त्र मानौँ।
हो,
काम गर्ने त तपाईँको कार्यकारी प्रधानमन्त्रीले हो भन्ने आम नेपाली जनताको बुझाइ हो।
यहाँनिर अब सुमना
तर यिनीहरू यसरी तर्सिन्छन् नि, ओहो हामीलाई के भएको थियो 58 सालमा, हामीले नभोगेको हो र? ए बाबा भोगेको भए त जनतालाई सही काम गरेर त राजा भन्ने शब्दै आउँदैन थियो त। आज 18 वर्षको गणतन्त्र आएको, चुपोलार निर्मल निवास बसै हो नि त ज्ञानेन्द्र होइन। त्यत्रो डराउनु पर्ने कारण के छ? ज्ञानेन्द्रसँग किन डराउनु? डराउ जनतासँग डराउन। ज्ञानेन्द्र ल्यायो भने ज्ञानेन्द्र आफै आउन सक्दैनन्, जनताले ल्याउने हुन् होइन। जनताले त्यो खालको वातावरण किन बनाइदियो त यिनीहरूले? किन बनाइदियो? गणतन्त्रमा तपाईँको एउटा सही सदुपयोग गरेको भए होइन, न आफन्त एउटा तपाईँको नातावाद कृपावादभन्दा बाहिर गएर होइन, नेपाली जनतालाई हकितमा राखेर देश र जनतालाई काम गरेको भए जनताले आवाज उठाउँदैन थियो। आज तपाईँलाई आफ्नै कार्यकर्ताको माझमा तपाईँको अहिलेका वर्तमान प्रधानमन्त्री कुनै पनि कार्यक्रममा जानु पर्यो भने राज्यको चारवटै तपाईँको सुरक्षा निकायलाई तपाईँको राखेर अनि जानुपर्छ। त्यस्ता दिन आए हेर्नुहोस्।
हो
हिजो अस्ति हेर्नुहोस् त तपाईँलाई दुबईमा भइरहेको त नेपालीहरूको प्रोग्राममा तपाईँलाई नेपालको स्वास्थ्य मन्त्री जाँदाखेरि त्यहाँका दुबईका नेपाली युवाहरूको आवाज सुन्नु त, त्यो कतिसम्म विकृति, कतिसम्म वितृष्णा छ नेपाली जनतामा हामीप्रति भन्ने कुरा सोच्नु पर्दैन।
हो हो
त्यो वितृष्णा किन आयो, के कारणले गर्दा आयो भन्ने कुरा बुझ्नु पर्दैन। सबैभन्दा पहिला कुरो यो गणतन्त्र हो भने गणतन्त्र फुलेका फुलहरूलाई त संरक्षण गर्नु पर्यो नि, मुन्टै नि माथि दिने होइन।
हो।
हुचिलको जस्तो आऊ मात्रै खाने अर्कालाई मारिदिइहाल्ने, हुचिलको बच्चा छ भने तपाईँको साथीलाई मारिदिन्छ नि।
अहिले हेर्नुहोस् त, अब ऊर्जा मन्त्री, ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ, जसले चाहिँ कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक पनि हुनुहुन्छ, केही दिन अगाडि मात्रै केपी ओली सरकारले उहाँलाई बर्खास्त गरेको थियो।
त्यस्तै
उहाँको पक्षमा लाग्ने पूर्णबहादुर तामाङलाई पनि अहिले ऊर्जा राज्यमन्त्रीलाई पनि केपी ओली सरकारले बर्खास्त गरेको छ। कसरी हेर्नुमा चाहिँ
पूर्णबहादुर तामाङ एउटा लामा तामाङको छोरा, कुरा बुझ्नु भएन?
नेपाली कङ्ग्रेसको नेता हो उहाँ फेरि।
उनी सिधा मान्छे, इमान्दार मान्छे, उनले सत्यलाई साथ दिए। सत्यलाई साथ दिएको त यिनीहरूलाई पच्दैन भने तपाईँले राम्रो काम गर्ने मान्छे त यिनीहरूको आँखामा टिक्दै टिक्दैन क्या।
ए
त्यस्तै भ्रष्टाचारी, त्यस्तै दलाल, त्यस्तै घुसिया होइन, त्यस्तै तपाईँको किसिमको तपाईँको माफिया तन्त्र चलाउने व्यक्तिहरू, बिचौलियाहरू मात्रै यो सरकारले माया गर्छ क्या।
केशरजङ बरालले हेर्नुहोस् त, त्रिवीको उपकुलपतिले पनि राजीनामा दिनु पर्यो उहाँले पनि।
अब उसलाई अहिले तपाईँको उनले राजीनामा दिएको हो र हाम्रो ऊर्जा मन्त्रीले राजीनामा दिएको होइन, उसलाई गलत हो, गलतै हो, बर्खास्त गरियो नि, जबरजस्ती बर्खास्त गरियो, बर्खास्त गर्यो।
ए गलत हो होइन, बर्खास्त गरेको होइन, बर्खास्त गरेको भन्ने कुरा नि।
जसरी तपाईँलाई कुलमान घिसिङलाई
शिक्षा मन्त्रीले राजीनामा दियो त्यो पनि त
बर्खास्त गर्यो, त्यसै गरी तपाईँको अब अर्को हेर्नुहोस्, तपाईँलाई मलाई सबभन्दा ताजुब लाग्ने कुरा के, त्यही बालेन शाहमा चाहिँ तपाईँलाई कर्मचारी सङ्गठन हाबी भएर जानेर बालेन शाहको कार्यालय फुटाउन तयार भएको हो होइन।
हो। ए हो
तर त्यही कर्मचारी होइन नि तपाईँ कुलमान घिसिङ, कुलमान घिसिङमाथि अपमान हुँदाखेरि या कर्मचारी सङ्गठन कहाँ थियो, निजामती सङ्गठन कहाँ थियो?
ए हेर्नु त, उपप्रमुख सुनिता डङ्गोल सहित अब प्रमुख प्रशासक अधिकृत त्यो राजेन्द्र बजगाईलाई, सरोज गुरागाईलाई चाहिँ अब कार्यकक्षमै अब भन्नाले प्रवेश गराउने काम भयो, तालै फोडेर।
अब यहाँनिर तपाईँको हो, तपाईँको सुनिता डङ्गोल सहित तपाईँको कर्मचारी सङ्गठन भनियो होइन त्यहाँ।
हो
कर्मचारी भनेको यिनै झोलेहरूको कुरा बुझ्नु भएन।
हो
यो अहिले जति पनि शिक्षकको नाममा आएको छन् नि शिक्षकहरू, अस्थायी शिक्षकहरू, सबै झोलेहरूको तपाईँलाई भरुवा हो, झोलेहरूले तपाईँलाई नियुक्ति गरेको हो, बुझ्नु भएन टिचरहरू।
हो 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 हो
अब तपाईँलाई थाहै टिचर भनेको त लोकसेवा लडेर आउने हुन्।
हो
अब राहत कोटामा राख्ने भनेको कसले त? नेताको आफ्नो मान्छे राख्ने हो होइन।
हो
अनि अब यतातिरबाट उछाल्ने, उचाल्ने, अर्कोतिरबाट थेप्ने। अब लास्टमा के गर्नु पर्यो? अब त कोटा पनि फुलफिल गर्नु पर्यो। उस्तै पर्यो भने यही बहानामा धेरै बर्खास्त हुन्छन् टिचरहरू, अनि फेरि नयाँ हाल्ने मौका हुन्छ, कुरा बुझ गर्ने मौका हुन्छ।
हो। ए फेरि नयाँ भर्ती गर्ने यही पनि हुनसक्छ खेल।
अब हेर्नु यही हुन्छ, अब गर्ने यही हेर्नुहोस् न, उहाँहरूको जुन माग अहिले उठायो नि, यो माग पुरा गर्न सक्दिनँ त सरकारले भनि नै सक्यो, तर माग पुरा नगर्दै गर्दाखेरि यो आन्दोलन चर्किराख्यो भने उहाँहरूपट्टि अर्को ब्याकफायर हुन्छ।
हो हो। यहाँनिर अब जस्तो सुमना श्रेष्ठ जस्तो उहाँले चाहिँ पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिनुभयो। यति बेला रवि लामिछाने जेल चलानु हुनुभएको छ। यति अप्ठ्यारो पर्दा उहाँले यो पदबाट राजीनामा दिनुको पछाडि चाहिँ एउटा भनौँ न अप्ठ्यारो पर्दा साथीहरूलाई मित्रहरूलाई सहयोग गर्ने हाम्रो जुन एउटा भनौँ न मान्यता परम्परा छ त्यसमा नै कुठाराघात गरे भनेर नै हिसाबले पनि गरिन् उनले भन्ने हिसाबले पनि गाली आइरहेछ। अर्को कुरा बालेन शाहसँग स्वर्णिम वाग्ले र सुमना भएर गोप्य बैठक गरेर नयाँ पार्टी खोल्ने तयारी पनि गरेको भन्ने कुरा रहेछ। सुमनाले सहमहामन्त्री पदबाट राजीनामा दिनु कतिको उचित हो र नयाँ पार्टी खोल्ने विषयमा यहाँको धारणा के हो?
सबैभन्दा पहिला कुरो भनेको पार्टीभित्रको इन्टरनल कुरा हो, त्यो कुरा बुझ्नु भएन। कसै सहमहामन्त्री राजीनामा दिने, अर्को मान्छे आउने, अर्को महामन्त्री जाने भनेर त्यति ठुलो कुरा होइन। यसलाई यति ठुलो बनाइयो क्या, यति ठुलो बनाएर मिडिया ट्रायल गरियो, तर एक किसिमको तपाईँलाई हङ्गामा मचाइयो क्या, तर जरुरी होइन।
हो।
एकजना सुमना श्रेष्ठ भन्ने व्यक्तिले सहमहामन्त्री पोस्टबाट राजीनामा दिनु ठुलो कुरो होइन क्या। सुमनाको ठाउँमा अर्को आउँछ नि, एक व्यक्ति एक पद भन्ने जुन नारा छ, एउटा कुरा।
एक व्यक्ति एक पद भन्नुभयो उहाँले।
अर्को कुरा भनेको तपाईँको नैसर्गिक अधिकारको कुरा हो नि, होइन? मैले सहमहामन्त्री बसेर नै सहमहामन्त्रीमा बसेर मैले
होइन, तर पार्टीलाई अप्ठ्यारो परेर सभापति जेलमा हुँदा झन् सभामन्त्री पर्दा पार्टीको जिम्मेवारी छोड्दै जाने नि यो पार्टी के होला त?
नै कुरा नै यस्तो क्या, सबैभन्दा पहिलो कुरो सहमहामन्त्रीबाट पो उहाँले राजीनामा दिएको हो त, पार्टीबाट छोडेको त होइन नि।
सांसदबाट राजीनामा
सांसद राजीनामा दिएको होइन, केन्द्रीय सदस्य राजीनामा दिएको होइन।
होइन, तर नयाँ पार्टी रविलाई छोडेर बालेनसँग मिलेर नयाँ पार्टी खोल्ने तयारी गरिरहनु भएको छ भन्ने समाचार आयो।
नै त्यो सबैभन्दा पहिला कुरो भनेको कसले के भन्छ भन्नेतिर पछि लाग्नु जरुरी भएन, होइन? सबैभन्दा पहिला कुरो अहिले सुमना श्रेष्ठको जुन सहमहामन्त्रीको राजीनामा छ नि, त्यो बेतुकको कुरा हो, त्यसलाई त्यति ठुलो इस्यु बनाउनु पर्ने जरुरी मैले ठान्दिनँ।
होइन, बालेनसँग मिलेर पार्टी खोल्ने कुरा आइरहेछ तेजराज सर।
यद्यपि अहिले जुन खालको कुराहरू अगाडि आइरहेको छ, तर उहाँले जुन एउटा तपाईँ एउटा राजीनामाको कुरा ल्याउनु भयो, त्यसले मार्केटमा तपाईँलाई गलत म्यासेज गयो, त्यसले सही म्यासेज प्रवाह गरेन, त्यसले पार्टीलाई राम्रो चाहिँ बनाएन, होइन?
हो।
त्यो कुरामा चाहिँ तपाईँको म पनि खेद प्रकट गर्छु, अलि नहतारिएको भए हुन्थ्यो भन्ने कुरा हो। तर उहाँले राजीनामा दिनु भनेको आफ्नो नैसर्गिक अधिकारभित्रको कुरा हो, होइन?
ए अँ।
त्यो ठाउँमा फेरि भोलि आउन सक्छ, अथवा उहाँले सहमहामन्त्रीमा राजीनामा दिनु पछाडि त्योभन्दा माथिल्लो अर्को ठुलो पोस्टमा जान पनि हुन सक्ला, होइन? त्यो इन्टरनल कुरा हुन्छ नि त। तर त्यसलाई व्यापक रूपमा चाहिँ अब बालेन शाहतिर गयो, पार्टी फुट्यो, फलाना गयो भने बेकार यो बेमौसमी बाजा र डमरू बजाउनुको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन।
अब अन्त्यमा जहाँ जाँदै अब शेरबहादुर देउवा यति बेला सिङ्गापुरको उपचार तर थाइल्यान्डमा फलोअप गर्ने भन्ने कुराले त्यहाँ त भारतका अब जासुसी खुफिया एजेन्सी रका प्रमुखले त्यहाँ बोलाएको र त्यहाँ भेटवार्ता पनि हुने भन्ने कुराहरू नै अहिले नेपालका मिडियाहरूमा चर्चा भइरहेको छ। अब यो सरकार एकदमै बदनामीको हद नागिसकेको हुनाले यो सरकार अब चल्दैन भनेर पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डले भनिराख्नु भएको छ। यो सरकारले एक मिनट पनि सरकारमा बसिरहने नैतिकता छैन भन्ने कुरा गरिराख्दाखेरि यता देउवाको भेटघाट यता भइराख भन्नाले थाइल्यान्ड गइराख्दाखेरि नयाँ ढङ्गले राजनीतिक सिनारी अगाडि बढ्छ भन्ने कुरा नै आइरहेछ। अब यो सरकार साँच्चै ढल्न लागेको, सरकार ढल्ने निश्चित हो, के लाग्छ तपाईँ?
सबैभन्दा पहिला कुरा भनेको यो अपवित्र गठबन्धन हो क्या। यिनीहरूको मन पनि अपवित्र हो, विचार पनि अपवित्र छ, बुझ्नु भएन? यो गठबन्धन बनेको र सरकार बनेकै एउटा नितान्त स्वार्थ मिलेर त्यो स्वार्थ फुलफिल गर्नको लागि हो। त्यसो हुँदाखेरि यिनीहरूको लागि शकुनीहरू हुन्, यिनीहरूले चाल आफ्नो लागि कसरी चाल्छन् भन्ने कुरा त्यो शकुनी पनि पछि पर्छन् क्या यिनीहरूसँग चाहिँ, कुरा बुझ्नु भएन।
हो।
त्यसो हुँदाखेरि भोलि गएर तपाईँलाई अर्कोसँग मिलेर आएर उसले पार्टी छोड्नु र पार्टी सरकार झार ढाल्नु नौलो कुरा पनि हुन्न, कुरा बुझ्नु भएन। तर मलाई के लाग्छ भने यिनीहरूको स्वार्थ मिलिरहेको छ।
ए
यिनीहरूको सबभन्दा प्रमुख शत्रु भनेको तपाईँलाई रवि लामिछाने यिनीहरूले बनाए, र तपाईँ हामी जस्तो देश र जनताको हितमा बोल्ने मान्छे यिनीहरूको शत्रु हो।
हो हो। ए
त्यो शत्रुको लागि त्यसलाई दबाउनको लागि यिनीहरू दुईजना मिलिरहेका छन्, मिलेकै छन्, होइन?
मिल्नै पर्ने स्थिति।
अनि अर्को कुरा प्रधानमन्त्री भए पनि तपाईँलाई के अरे गृहमन्त्री उनीहरूकै छ, सबै हालिमुहाली गृहमन्त्रीकै चलिरहेको छ, होइन?
हो हो हो।
त्यो भएको कारणले गर्दाखेरि यो सरकार ढल्ने कुरामा त मैले सबैभन्दा पहिला यिनीहरूको त्योभन्दा अहिले काङ्ग्रेसको ए बाबा मैले त अस्ति पनि सुन्नु न, सबैभन्दा पहिला कुरो तपाईँले गगन थापाले शेरबहादुर देउवाले बोलेको कुरा तपाईँ कति पत्याउनुहुन्छ भने के?
यो सरकार ढल्दैन होइन, तर काङ्ग्रेसले शेरबहादुर देउवाले गगनले पनि असन्तुष्टि जनाउन थाल्यो नि। बिचौलियासम्म यो सरकार, यो प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्ने अवस्था आयो भन्ने हिसाबले शेरबहादुर देउवाले बोल्नुभयो।